सबैजनालाई नमस्ते नमस्कार। मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको न्यू डे न्यू भ्लगमा चाहिँ यता भान्जी अनि यता दिदीले चाहिँ मेरो कपाल बाँटी दिँदै हुनुहुन्छ। आज चाहिँ हामी घुम्न जानेवालामा छौँ भान्जा दाईहरूसँग। तर विशेष गरी चाहिँ मेरो भ्लगमा चाहिँ के भइदियो म छक्क परेँ है। मेरो फोनमा चार्ज थिएन, त्यही भएर मैले कोठामा फोन छोडेर उता दिदीहरूकोमा कपाल बाँध्न गएको थिएँ। अनि दिदीको फोनबाट बनाएको मैले भ्लग किन आवाजै आएन रहेछ है, म छक्क परेँ। अनि त्यही भएर अहिले म आफ्नो भोइसमा एडिट गर्दैछु। त्यही नै हो, मेरो भिडियो के कस्तो हुन्छ कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ स्पेसल रमाइलो बनाउनेवालामा छौँ र सायद मेरो काठमाडौँको भ्लग चाहिँ अन्तिम अन्तिम होला जस्तो लाग्दैछ। पर्सि निगोर्सीतिर चाहिँ म गाउँ जान्छु भन्ने सोचिरहेको छु। त्यही नै हो है, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ल हेर्दै जाउँ, सुरु गरौँ आजको भिडियो। हामी कहाँ जान्छौँ के गर्छौँ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। ल
गाइजहरू झ्याउकुरी कराउँदा त ठ्याक्कै गाउँको याद पो आयो त हौ मलाई त। अर्को गेट पनि रहेछ त यहाँ।
म चाहिँ न्युज भनेको सेनले पुलिसको लाठी हान्दाखेरि भागेको नै।
कोराङ हो?
कोराङ गेट हो।
ए ल, यहाँ जङ्गलमा घर रहेछ है यहाँ पनि। खतरा लाग्यो है ठाउँ चाहिँ, शीतल आनन्द। अरू चाहिँ अगाडि गइसक्यो, हामी दुईजना पछाडि छौँ। हामी पछाडि बसेको, सरहरू यहाँ पर्खिराख्नु भएको रहेछ। ए जाडो लाग्यो पुरामलाई,
मेरो त बाइकबाट धुवा निस्किँदैछ त, धुवा।
बाइक लाङको धुवा आयो तातिएर कि।
जाउँ अब उतै नै हो।
ल उतै नै हो
अँ यही नै हो अब।
नगरकोट कि?
नगरकोट होइन? कहाँ नगरकोट त उतापट्टि हो नि।
हामी चाहिँ अहिले कहाँ आएको?
जर्सिङ बाबा आउने भने होइन अघि।
नगरकोट भनेर आएको होइन फेरि हुरुक त लाङ्का।
अघि मैले भनेको होइन, केटालाई के भन्छ नगरकोट भन्ने जर्सिङ बाबु पुऱ्याइदिन्छ भन्ने।
नगरकोट नगरकोट भन्दै भिडियो बनाउँदै आएको, लास्ट टाइम जर्सिन पोखरे भइरहेको। राम्रो लाग्यो त ठाउँ नि, ठिकै रहेछ ठाउँ चाहिँ।
ड्रोन उडाउनु पर्ने खालको ठाउँ रहेछ।
ड्रोन निकालिहाल न।
यो पुरै यसो हिमाल देख्थ्यो क्या यहाँ होइन, अहिले ठ्याक्कै बादल निस्क्यो सिधा ठ्याक्कै।
यता चाहिँ हिमाल देख्थेको,
अहिले खोलिन्छ होला एकछिन बस्यो भने।
उकालो रहेछ नि त ड्रोन मेतलेन्सिसन।
खत्रै रहेछ ठाउँ चाहिँ। यता यता चाहिँ देख्थेको नि त हिमाल भन्नेको चाहिँ।
त्यही सेतो बादलै मानिलिउ न।
मानिले आजको लागि एकछिनको लागि।
लु तबला बोकेर आएको छ, एकछिन बजाएर यसो रमाइलो गरौँ।
यो जाम चिम्ने छ पेप्रो लम्बा छिरो नि,
जामर
बिचरा खेताला होला।
सुरु सुरुमा यस्तै हुन्छ।
ल ठाउँहरू चाहिँ राम्रै लाग्यो। अनि फेरि भान्जाको हाम्रो तालु
ओइमा ऐना हेरेर यहाँ हेर्दा हुन्छ
तालु टक्क किन यस्तो पारेको भनेको भान्जालाई, भान्जाले
टेन्सन अलिक कम भयो गाइस।
अँ त्यही भएर।
फेरि ह्यान्डसमलाई जे गर्दा पनि सुहाउने हो मामा, कपाल काट्दा पनि सुहाइ नै रहेको छ।
फेरि आजको मेरो फेरि अर्कै छ, फेरि छुट्टै छ। फेरि यता पछाडि
मेरो लुक्स, मेरो स्वाग, मेरो स्टाइल
पछाडि के कस्तो छ थाहा छैन, अगाडि चाहिँ ठिकै देख्छु।
हेर्नुहुन्छ। गौतमलाई यता गौतम ठाउँ त बब्बाल लाग्यो त यार। यसो हाइहाल्नु भन्दै न त, भरे ल्यापटपमा हेर्नुपर्छ ल आफ्नो भिडियो। सन्चै हुनुहुन्छ तिक्लु म। अनि हाम्रो मामाले चाहिँ बिहान बिहानै यो कपाल यस्तो मेहनत गरेर दिदीलाई बान्नु लाएर टक्क लाएर ठाउँ चाहिँ बबालै छ है गाइजहरू रहेछ।
त्यो चाहिँ मेलम्ची भनेको।
कस्तो लाग्यो ठाउँ? तपाईँ फर्स्ट टाइम आउनुभएको कि सेकेन्ड टाइम भयो?
यो ठाउँ चाहिँ पहिलोचोटि नै हो। बाटो चाहिँ हिँडिराखेको थिएँ।
यहाँ चाहिँ भिजिट ए यहाँ चाहिँ छिरेको थिइनँ हो।
छिरेको।
ल ठिक छ, रमाइलो छ, यस्तै छ। यतातिर चौरी ठुलो रहेछ है, त्यही हो। तेरो टाको अघि हामी
होइन ल कस्तो के भन्छ
हाम्रो त यता
हाम्रो यता त्यो अर्को
यता यता काभ्रे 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 सिन्धुपाल्चोक
तर खतरा रहेछ यार ठाउँ चाहिँ है,
खतरा लाग्यो।
राम्रो देखिने कि गाउँमै।
लिस्पुको सबै सरेर आउँ होला हौ यतै।
अँ भनिदिउँ न लिसपुरामलाई।
लिस्पुकोलाई जग्गा हामी हेरिरहेको छौँ, सबैजना आउनुहोस् है।
हाम्रो गाउँभन्दा कम त छैन रहेछ।
कम त छैन। अब यो मानिलिउँ न, यति चाहिँ राईगाउँ स्कुल मानिलिउँ न, होइन चाप फार्माथि लिउँ न।
खतरा खतरा हो खतरा, खतरा छ है भन्छ ठाउँ चाहिँ यार, बब्बाल छ,
त्यस्तै फार्माको
कोही आइदियो अँगालोमा आएर।
खतरा छ त।
ओहो गोल भए त एक्लै हान्नुपर्छ। ओइ गाउँले हो
फ्यु अरे
आज तल्लो घर साइलाकोमा बिहे छ, ए के पार्टी छ।
आमामा गर्मी नि। काठमाडौँ सहर चाहिँ यो भित्र रहेछ ओइ। अब फेरि फोनको क्वालिटी यस्तो गतिलो छ नि फेरि,
कहाँ कहाँ खोज्नु पर्ने यार।
खतरा छ ठाउँ चाहिँ। तर घामले दर्रो हाने यार। यो चाहिँ टक्क लाएर उल्लेको रहेछ, दही रहेछ।
दही दही दही
एनर्जी बढाऊ।
यो चाहिँ इनर्जी बढाउनुको लागि।
कहाँ म दही खान्छु
पस्किन्छ छैन त्यो।
होइन, त्यो पोलिथिनमा गरौँ न।
यो प्लास्टिकभित्रै हालिराखौँ न।
चिसो चाहिँ चिसो रहेछ पानी यार।
हो हाम्रो हो।
एउटा खनाउनु त मामा तालु र गर्नु कस्तो मजा हुँदो रहेछ अहिले फिल भयो मलाई।
चटपटी उठ्यो क्या।
रोटी निकालेर खाइदिउँ कि अब चाहिँ।
खाने खाने ए चटपटे कतिको पिरो छ चटपटे?
एउटा खोर्सानी नाच्नु म्याडम
एउटा खोर्सानी खान्टीमा
खोटाङको मान्छेले आएर रोटी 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 रोटी। खोटाङको मान्छेले यो कुन ठाउँमा अरे भन्छ यो?
यो चाप काप्रे कहाँ अरे जसिन
जर्सिन पौवामा, काठमाडौँ नै हो।
काठमाडौँ नै पर्छ।
यो सेम रहेछ यार, मेरो सेमलाई निकाल्नु त,
कस्तो यो?
सेम रहेछ हौ मित्र। खोटाङको मान्छेले अब यहाँ आएर रोटी खाइदिने त, च्याप्प लाएर ऱ्याप, आफ्नै ऱ्याप हानिदिने।
पहिला ऱ्याप चलाउँछ मामा डिउले माथि क्या
अरू होइन साथी हो, हिजो मोमो थोरा खाएको, अहिलेसम्म भोक लागेको चाहिँ छैन।
अनि रातभरि बाबु गर्ने के लगाउनु होइन सिटी हाने खाने त्यो त। टिकटक कुन बेला बनाउने हो? ल यहाँ गेम सुरु हुँदैछ फेरि। यसरी हान्ने, यसरी कुपिरा है कुपिरा।
ल हुन्छ, बिदा सिलै हान्नु पर्ने दुईजनालाई होइन।
त्यसलाई होला नि धेरै कहाँ हो तपाईँ।
ल
मऱ्यो
देख्नु पऱ्यो नि त।
बाजी बाजी मरो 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 मरो।
हानै होइन लु हान्दैन चाहिँ म हान्नेमा चाहिँ मलाई
के हो?
उभिएर अब चाहिँ
त्यहाँ पापालाई फोन गर्दा त यहाँ गर्नुभएको थियो, केही पनि बुझिनँ म त। के को
भाइका चान्स हान्नु।
ल
हानेको हानेकै गर्छ, गलत ठाउँमा हाने जस्तो छ। स्पिड बेसी भएछ।
ए यस्तो उ गरौँ, यस्तो उभायो भने फेरि गरेर फेरि हान्ने ल।
धेर नहान्नु यार केटाको
मैले हान्नु पाएँ भने भइहाल्छ।
मऱ्यो।
गेममा मजा भएन भने मायाले गरिरहन्छु त्यो गेम।
मजा भयो बदलको हान्ने खेल।
हो
ठ्याक्कै आमा
ठ्याक्कै ब्यालेन्स मिलाउनै पर्छ।
यहाँनिर डन्डी पर्छ जस्तो छ, जुम गरिदिन्छ थोरै फुटाउनै पर्ने हुन्छ यो।
सेवाले के लर
साइडबाट
ल
पनि
मेरो टुटुल्का रातो भएछ। अरूभन्दा पनि नकेश भान्जाको चाहिँ खतरा गयो।
रातो बनाएछ है क्या अरे भाइले, झन्झनै नि।
पुराउने छाम्दैछ खोइ खोइ रातोमा भएछ नि, रातोमा भएछ अलिक तर्सिन्जेल खतरा हान्ने
छैन पनिसमेन्ट यहाँ। लक्सिलो कता जाउँ हामी?
ठाउँ चाहिँ यस्तो छ। हामी चाहिँ फर्केको अवस्था।
एक्सक्युज मी, सुन न, हामी यताबाट होइन, हामी यताबाट कहाँ गएको हो?
यताबाट
यताबाट ठ्याक्कै यताबाट कहाँ पुग्छ?
साखु।
साँखु।
साँखु
साँखु भनेपछि
दुईजना लिएर आउने हो? ल लिएर आउनु।
होइन सोधेको।
फेरि को हो उहाँहरू चाहिँ? कहाँ तिमीहरू यतैतिरको हो?
होइन, हामी साखुको।
साँखुदेखि आउनु भएको?
ए साँखु भनेको कहाँ पऱ्यो?
ए
तपाईँहरू कहाँबाट आउनुभयो र?
हामी त तल जोरपाटी उता
अनि साखु भनेको साखुबाटै त आउनुभयो होला नि।
साँखुबाटै
होइन, मतलब आउनु चाहिँ त्यताबाट आयौँ, तर थाहा चाहिँ छैन क्या, नयाँ हो क्या, त्यही भएर। टाढो छ साँखु?
त्यति धेरै छैन।
दाईहरू सम्झेर आऊ न, किन आऊ
आउनु न, आउनु।
गाह्रै भएको छ भने बस, हिँड्नु सक्छौ भने त अब हामी के भन्ने, जबरजस्ती छैन।
आऊ एकजना यतापट्टि आऊ।
एकजना यता बस्नु, एकजना यता।
आऊ
झाइ जाउँदा।
अझै मोटी चाहिँ यहाँ अलिक सानो सानो छ, मोटी चाहिँ यता आउनु।
मोटी चाहिँ कता?
ऊ बुनु नै यहाँ होला।
अब बस बुन।
आऊ बुनु।
बिहेसम्म हो फेरि। ल हामी चाहिँ दुईजना भान्टा भुन्टीहरूलाई पल्लो बाइकमा चढाएर चट्ट मामा भान्जा।
यस्तो के गाइड कस्तो भने नि, यस्तो सिचुएसनमा होइन, कुनै बेला ओभरै परिरहेको हुन्छ कि हामी पनि त्यो पहिला सावधान नहुँदाखेरि कुनै मान्छेले बिग्रिएर तलतिर छोडिदियो टाइपको फिल हुन्छ क्या। यस्तो अब यस्तो कुरा लाग्छ, दिमाग लाग्दैछ, त्यही भएर बुनुहरूलाई जाने बेला हिउँदे बाटो पऱ्यो, त्यही भएर तलतिरसम्म छोडिदिएको। ल
हामी चाहिँ जाँदैछौँ। अब यहाँबाट चाहिँ ढाब ड्याम जाने कुरो भइरहेछ। चट्ट लगाएर ढाब ड्यामतिर जान्छौँ। ढाब ड्याम जाने भनेको के कताबाट हो?
हात कहाँ यहाँबाट पुग्छ फेरि उता सिनरिजल जान्छ।
उतै जानुपर्छ?
उता साँखु निक्लौँ न सुई।
ए लु जाउँ।
तिमीलाई मैले कहाँ देखेँ जस्तो लाग्दैछ क्या, साँच्चै भनेको
तिमीलाई घर जाने भन्दैछ त, लिएर जाउँ है।
ए ल जाउँ न छिटो,
कहाँ देखेँ म?
अहिले एकछिनमा देखिन्छ होला।
कलेजमा
कलेज त धरान। ल हिँड्नु हिँड्नु। खुसी भइरहेको छ सबैजना भगाइयो भनेर। त्यहीँसम्म मात्रै
तिम्रो आम्मामा के गर्नु गएको माथि चाहिँ?
घुम्न।
अहिले गएको तिमी त बोयफ्रेन्ड भेट्ने गएको होला, बोयफ्रेन्ड भेट्ने गएको होला।
हजुर होइन हौ, छैन। हजुर
कता यता बस्ने तिमीहरू?
चिने चिने जस्तो नि लाग्यो।
तल।
तर मैले उसलाई कहाँ देखेको, के हो तिम्रो नाम?
नम्बर लिइराख, नम्बर लिइराख न, भरे
हजुर
तिम्रो नाम के हो? ए नाम अबिना।
अबिना।
फेसबुक आइडी चाहिँ
वाट्सएप चलाउँछौ?
के चलाउँछु?
WhatsApp WhatsApp
पचा
सिमकार्ड दिइराख,
WhatsApp WhatsApp WhatsApp.
WhatsApp भन्ने
ए नाइ, इन्स्टा चाहिँ चलाउँछु, इन्स्टा र फेसबुक चलाउँछु।
फेसबुकहरू चलाउँदैन? के छ फेसबुक नाम चाहिँ?
TSW Manika.
आम्मा भेटाइँदैन ल फेरि बनाइ।
TSW Manika.
तपाईँले भेट्दैन होला।
के भन्छ ऊ छैन, डाटा छैन तिमीसँग?
डाब ड्याम खै त सुकिसकेछ नि त, त्यहाँ सुकेछ नि त ड्याम नै।
खोल्यो।
थुक्क रमाइलो भएन नि। खै ड्याम खोल्यो ओ जुन त्यो ऊ छ नि त मे सेत रातो रातो छ नि त मे पानीका मे गेले मे खोल्ले हुन्थ्यो क्या ओराम पहिला, मे रुख देखिँदैन थियो कि।
पानीका
अँ
अहिले नै हुनुपर्ने होइन, अहिले बर्खाको टाइम।
त्यो त अहिले हुनुपर्ने, अहिले यहाँ छैन रे।
ओ गाइजहरू ठाउँ चाहिँ यही हो है, यी हेर्नु मजाले हेर्नु। बाटो सम्झिँदा म त कसलाई पो हान्नु, कसलाई हान्नु, यस्तो बाटो झन् नआउँदा हुन्थ्यो नि त अनि साथी। हातमा ठेउला उठ्यो काम गरेको भन्दा बेसी। मामा के छ, सेटिस्फाई के रिग्रेट भयो आएर? आएर सन्तुष्ट कि छैन? तिनचोटि
भिडमा बाइक राम्रो निस्क्यो।
तिनचोटि
दामी ठाउँ। यहाँ आएर यति त भन्नु होला नि त, अब त्यत्रो ठेउला उठाएर आएपछि त ओइ कस्तो दामी, वाउ
थाहा हुने।
वाउ दामी। अगाडि यसो पानीमा यसो छ्यापछ्याप पनि खेल्नुपर्ने हुन्छ होला त्यहाँनिर। सुन्नुभयो नि, भिडियो आउँछ यहाँ आउने सबैलाई रिग्रेट हुन्छ क्या, बेकारमा आइयो भनेर। अब घर कसरी जाने भन्ने कुरा हो।
हो,
तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु म, जति तपाईँहरू त्यो एक्साइटमेन्ट भएर आउनुहुन्छ यहाँनिर चाहिँ यो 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 हेर्नुको लागि त्यो एक्साइटमेन्ट भन्ने कुरा चाहिँ तपाईँको आउँदा आउँदै बाटोमै रिस उठ्छ क्या। त्यो बाटो हिँड्दा हिँड्दा बाटोमा हिँडेर आएको होइन, बाइकमा चलाउँदा चलाउँदै तपाईँको रिस उठ्न थाल्छ अनि टेन्सन हुन्छ, फेरि त्यही बाटो फर्किनु पर्ने, घर कसरी फर्किने भनेर। अब म जिन्दगीमा यो मिस्टेक गर्दिनँ कहिले पनि।
अब त म पनि आउँदिनँ ढाब ड्याम चाहिँ। ल अगाइयो कुनचोटि भयो।
ढ्यापै रहेछ नि त।
भान्जाको तालु र यो पोखरी चाहिँ यस्तो ठ्याक्क मेल खानु पुगेछ।
बरु हामीलाई यहाँ आउने त्यो टिकट काट्ने पैसाले त उता सेकुवा र के के खानु पो पुग्थ्यो। त्यत्रो त्यो गरेर चाउचाउ खाऊँ भन्ने पनि छैन अहिले त। के डर लाग्यो हेर्नु।
यो पक्कै पनि केपी ओली सेरे प्रचण्डको काम हुनुपर्छ यो कुवा सुकाउने चाहिँ।
ओ खोलेको ठाउँ हो।
लो पोखरी र बसेर धेरै नहाँसौँ। जाउँ। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी नयाँ बजार।
नयाँ बजार भनेको कताको? सोह्रखुट्टे। राम राम।
ए त्यो एउटा भ्लगमा बाह्र खुट्टे कहाँ जानुहुने, कहाँ जानुहुने तपाईँ भन्ने बाह्र खुट्टे
सोह्र खुट्टे।
बाह्र खुट्टे भन्नु अरे।
ए अँ सोह्र खुट्टे भन्नु त्यही ठाउँबाट
सोह्र खुट्टे चाहिँ हो, 12 खुट्टे चाहिँ होइन।
होइन त्यो
पानीमै खेल्नु भएको स्वर्गमै हुन्छ होला।
टाउकोमा दलीपट्टि गरेर
यसरी टाउकोमा यसरी दल्नुपर्छ क्या, यस्तो कपाल काटेर आउनुपर्छ। हुँदैन त्यो, हुँदैन, कपाल यस्तो हुनु पर्यो, यस्तो।
छ्यापे मात्र है। ए छ्यापिसक्यो जे पाइदिए जे पाइदिए भन्यो हो क्या।
अघि नै छोइसकेको होइन?
होइन, तपाईँहरूको कुराको मान राख्नु। मेरो कपाल हलल्ल भलल्ल भएर।
भरे घर पुग्दा त कपालै।
हामी कहाँ हिँडेको भन्ने टुङ्गै
प्रचण्ड डाँडाबाट आएको हामी, प्रचण्ड डाँडा।
कहाँबाट? कहाँ हो त्यो भने?
उता के पौवा अरे?
पछाडिबाट खिच्दैन।
तपाईँहरू हाइकिङ गर्दा आउनुभएको हो कि बाइकमा आउनुभएको?
ए
हामीले हाइकिङ हो।
आमामा कहिले पुग्नु, कति घन्टामा आइपुग्नु भयो?
हावा गफ दिनुभयो होला है।
4 घन्टामा।
अघि तल सोधेको 5 घन्टामा आइपुग्यो भने।
कोही होइन,
अब कसरी पुग्नुहुन्छ?
हिँडेर।
रिग्रेट लाग्दैन यहाँ आएर? रिग्रेट लागेन? लागेको छैन? अब यत्तिको भयो भने चाहिँ खुसी हुन्छ होला हिँड्नु पनि।
पानी राम्रो थिएन होइन, त्यही भएर होला।
होइन
पानी माथिसम्म आएको भए चाहिँ मजा आउँथ्यो।
बाई बाई। भ्लग बनाउनु मान्छे परिएन।
अब हामीलाई चाहिँ रमाइलो लागेन है, तिन ताल भयो, अब चाहिँ आइँदैन,
पानी बिजोग भएछ कि
अब चाहिँ आइँदैन। यो ठाउँमा पानी नसुकेको भए चाहिँ अलिकति मजा आउँथ्यो, पानी सुकेर। ओ भान्जा
खोलेको रहेछ नि। पानी खोलेको थाहा पाएको भए त यहाँ आउँदै आइने म।
कहाँ आइन्थ्यो त? त्यही त पानी खोलिदिएछ र मासिएछन् कि चोर टाका भाते खै नि मार्गहरूले।
पानी भन्दा पनि
अनि पानी सानी खोलिदिएर अनि बिजोग पारेछ नि त डाकाहरू।
के भन्नु ल, म चाहिँ परै धेरै थाकेर एकछिन मामालाई कुदाउनु दिएको, अप्परै थाकिन्छ बाटो, अप्पर धेरै अफरोड छ। यसो आउँदाखेरि तपाईँहरू चाहिँ यहाँनिर कोदोको बिउ, धानको बिउ के के छ लिएर आउँदा हुन्छ। बाटो बाटो रोप्दै रोप्दै जाने, एकदम मजाले त्यो गोरमेल गरेर टक्क रोप्नुको लागि ठ्याक्क बनाएको छ। अनि आउने अनि त्यो ल यसरी बस्दा पो रमाइलो हुन्छ त, म्या कुदाउनु कुदाउनु ल यहीँ धान रोप्ने भने कि धान रोप्ने, धानको बिउ सिउ लिएर आउने अनि यतातिर रोप्ने। ल राम्रोसँग आउनु है दिदीबहिनीहरू। ल त्यही हो, हल्का रमाइलो। यस बाटोको हालत आमा हिरो जस्तो देख्छ त हौ। टेरेङ टेरेङ टेरेङ। ए मामालाई त मेरो फुर्काइदिनु पर्ने रहेछ नि त, ह्याप्पी हान्नु त ड्राइभिङ त। आयो बाबा Bye bye, love you girls. सरम लाग्यो। छिङ्गोहरू मस्क्यो फेरि म ब्याक जाउँ कि भनेर सोच्दैछु। म अब बिस्तारो कुदाउनु त म एक मिनट सोध्छु।
एक मिनट सोच्छु अरे।
तिनीहरू पनि फेरि बोलो क्या, छोडिदिनु मामा एक चान्स, हरेक मान्छेले एकचोटि चान्स दिनुपर्छ गाइस। ल रोक्नु गर्दैन, छोडिदिनु, तिनीहरू धेरै ब्याक भइसक्यो। एक चान्स। छिङ्गोहरू हेरौँ है, छिङ्गोहरू
ए हामी जान्छौँ है।
हरन बजाउनु नि हो मामा, हरन छैन। मुन्ना, ए मुन्ना, जाऊ जाऊ, बब्बाल हो नि हौ हाम्रो टोलीहरू खै कता हो त। आमामामा मलाई कसम भनेको अर्कै जुनी पाए जस्तो फिल हुँदैछ खाजा खाएर त। बाँचे बाँचे, मैले अर्कै दुनियाँ पाएँ अहिले। हेर्नु त मेरो मुहारमा यो अनुहारमा चम्किलोपन के को खाजा भोक मेटाइयो है। त्यहाँ पिकनिकमै हान्दै थियो, अहिले चाहिँ एकदम फ्रेस भइयो। भोकले रहेछ अलिकति, हामी हिजो अलिकति एनर्जी लस भएको, अलिकति एक्टिभ नभएको। अहिले त हेर्नु त आमा, अनि यति कराएपछि थाहा पाइहाल्नु होला। अनि त्यही हो, अब चाहिँ खाजा खाइयो, अब चाहिँ हामी डाइरेक्ट घरतिर जान्छौँ। अनि भिडियो रात पनि भइसक्यो। के मामा इन गर्ने हो?
समाप्त समाप्त।
ल समाप्त हान्ने तपाईँ दुई शब्दमा। ल त्यही मामा बाइक कुदाउँदै हुनुहुन्छ। अनि आज चाहिँ जो अब यो भिडियो भनेको चाहिँ हाम्रो एउटा मेमोरिज हो क्या, पछि गएर अब यसरी गाउँले टक्क हेर्नु मिल्ने हो। के कस्तो लाग्यो like comment share and subscribe चाहिँ होला। भन्दै अब आजको हामी राइडबाट चाहिँ आज हामी कहाँ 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 पुग्यौँ तपाईँहरूले हेरिहाल्नु है। सबैजनाले यसो आफ्नै गाउँतिर सपोर्ट गरिदिनु होला है गाउँले हो। ल यति भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। Thank you so much for watching this video. See you on next video.